जसले सडकमा निशस्त्र रूपमा उभिएर सरकारले गरेको गलत कामको विरोध गरे बापत तँलाई सामूहिक बलात्कार गर्छौँ भनेर घोषणा गरेर सामाजिक सञ्जालमा जुन रूपमा चाहिँ समाज प्रस्तुत भएको छ, जुन रूपमा आक्रमण भएको छ, के यो हाम्रो समाजका लागि पाच्य विषय हो अथवा यो कुराले हामीलाई कहाँ लैजान खोज्दैछ? सुरुमै सरकारले गरेको कानुनको उल्लङ्घन, नियमको उल्लङ्घन, संविधानको उल्लङ्घनले मुलुक सही बाटोमा भन्दा पनि गलत बाटोमा अगाडि बढ्दछ, बढ्न चाहन्छ, बढ्न उद्धत छ भन्ने कुरा देखा परेको छ। यो कदम लोकतान्त्रिक छैन, यो कदम विधिसम्मत छैन, यो कदम संविधानको परिधिभित्र रहेको छैन। त्यसकारणले यो गिरफ्तारीबाट सरकार पछाडि हट्नुपर्दछ। नेकपा एमाले मात्रै नभएर नेपालको सम्पूर्ण कम्युनिस्ट आन्दोलन एक प्रकारले पराजित भएको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
यो सरकारले चुनावको बेलामा यो सरकारको नेतृत्व गर्ने पार्टीको तर्फबाट व्यक्त भएको, प्रस्तुत भएको घोषणापत्रमा आधारित भएर लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा, विकास र समृद्धिका क्षेत्रमा र राष्ट्रियतालाई अझ मजबुत बनाउने क्षेत्रमा यसले आफ्नो भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्न सकोस् म कामना गर्न चाहन्छु र त्यस उद्देश्यका लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म सरकारद्वारा, संसदद्वारा गरिने सम्पूर्ण देशको पक्षमा र जनताको पक्षमा गरिने सम्पूर्ण निर्णयहरू, कार्यक्रमहरूलाई समर्थन गर्ने र त्यसको कार्यान्वयनमा हाम्रो तर्फबाट, मेरो तर्फबाट आवश्यक सहयोग हुनेछ भन्ने कुरा समेत राख्न चाहन्छु। पत्रकार मित्रहरू, मैले यो कुरा गर्दै गर्दा सरकारको गठन र प्रतिनिधि सभाको बैठकसम्म आइपुग्दा हामीले केही सकारात्मक सन्देशहरूको पनि अनुभूति गरिरहेका छौँ, तर सँगसँगै देशका अगाडि अत्यन्त भयावह चित्रहरू पनि खडा भएको आज महसुस भएको छ। मैले मूल रूपमा सुरुमै म के भन्न चाहन्छु भने सरकार गठन भए लगत्तै, सरकारको प्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गरे लगत्तै सरकारबाट थालिएको पहिलो कदम नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्रीलाई गरिएको गिरफ्तारी र त्यो गिरफ्तार गर्ने प्रक्रियामा अवलम्बन गरिएको विधि कानुन, त्यसमा नेपालको संविधान र कानुनको जुन धाराको जुन कानुनको सहारा लियो त्यो चाहिँ संविधान, कानुन र विधि शासनको खिलाफमा देखा पर्यो र रहेको छ। त्यसकारणले म सर्वप्रथम त सुरुमै सरकारले गरेको कानुनको उल्लङ्घन, नियमको उल्लङ्घन, संविधानको उल्लङ्घनले मुलुक सही बाटोमा भन्दा पनि गलत बाटोमा अगाडि बढ्दछ, बढ्न चाहन्छ, बढ्न उद्धत छ भन्ने कुरा देखा परेको छ। यो कदम लोकतान्त्रिक छैन, यो कदम विधिसम्मत छैन, यो कदम संविधानको परिधिभित्र रहेको छैन। त्यसकारणले यो गिरफ्तारीबाट सरकार पछाडि हट्नुपर्दछ र नेताहरूको निशर्त रिहाई हुनुपर्दछ भन्ने कुरालाई म सुरुमै जोड्न चाहन्छु। यसैलाई बल पुग्ने हिसाबले अर्का दुईटा बिम्ब तपाईहरूसँग यससँग जोड्न चाहन्छु कि यो सरकार कता जान खोज्दैछ, यो सरकार कता उद्धत छ भन्ने कुरालाई आधार मानेर त्यसलाई विश्लेषण गर्दाखेरि संविधान र कानुन विपरीत अथवा सरकार जुन लोकतन्त्रको आचरणमा, विधि र कानुनको आचरणमा संविधान सम्मत तरिकाले चल्नुपर्ने ठाउँमा त्यसबाट डिरेल भएको यो घटनासँग जोडिएर सरकारको गलत कामको विरोध गर्नका लागि शान्तिपूर्ण रूपले सडकमा आएका मानिसहरूमाथि जुन प्रकारको दमनको चाहिँ तहमा सरकार प्रस्तुत भयो, प्रहरीद्वारा जुन प्रकारको ज्याजतीपूर्ण दमन भयो, यो अर्को डरलाग्दो पिक्चर हामीले देखिरहेका छौँ। किन यसो गरिरहेको छ? निकै सानो सङ्ख्यामा निस्केका मानिसहरू जसले सडकमा उभिएर नारा लगाइराखेको, जुलुक लगाइरहेको छ, त्यसमाथि भइरहेको निर्मम दमन यसले के बताउँछ? सरकार कता जान खोज्दैछ भन्ने कुरा यसले एउटा अभिव्यक्त गरेको छ र यो एउटा बिम्बको रूपमा छ। र तेस्रो बिम्ब म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो अमिषा पराजुली जसले सडकमा निशस्त्र रूपमा उभिएर सरकारले गरेको गलत कामको विरोध गरे बापत तँलाई सामूहिक बलात्कार गर्छौँ भनेर घोषणा गरेर सामाजिक सञ्जालमा जुन रूपमा चाहिँ समाज प्रस्तुत भएको छ, जुन रूपमा आक्रमण भएको छ, के यो हाम्रो समाजका लागि पाच्य विषय हो अथवा यो कुराले हामीलाई कहाँ लैजान खोज्दैछ? संविधान र कानुनभन्दा विपरीतको गिरफ्तारी, विधिको शासनभन्दा विपरीतको गिरफ्तारी, सडकमा भएको दमन र त्यो दमनका विरुद्ध, त्यो गिरफ्तारीका विरुद्ध उभिएको एउटा अबोध बालिकामाथि त्यो तरहको हिंसा, यसले नेपाली समाजलाई कता लान खोज्दैछ, नेपाली समाज कता जान खोज्दैछ र सरकारले कस्तो आचरण, व्यवहार र कस्तो चरित्र प्रस्तुत गर्न खोज्दैछ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, यस्तो कुराबाट सरकार समयमै सच्चिन जरुरी छ। मैले सरकारका मन्त्रीहरूले, रासपाका नेताहरूले भनेको सुनेको छु, कानुनभन्दा माथि कोही पनि छैन। म यो कुरालाई उहाँहरूले व्यक्त गर्नुभएको यो भनाइलाई समर्थन गर्दै कानुन, संविधान र विधिभन्दा माथि कोही छैन भन्ने कुरालाई आत्मसात गरेर गर्न र त्यो सबभन्दा पहिला कानुनको, विधिको, संविधानको आचरण बमोजिम चल्ने पहिलो दायित्व सरकारको हो, सरकारको नेतृत्व गर्ने मानिसहरूको हो भन्ने कुरातर्फ हेक्का राख्न म आग्रह गर्न चाहन्छु। पहिलो म यस रूपमा अनुरोध गर्न चाहन्छु। दोस्रो, यो चुनावबाट नेकपा एमाले पराजित भएको छ। नेकपा एमाले मात्रै नभएर नेपालको सम्पूर्ण कम्युनिस्ट आन्दोलन एक प्रकारले पराजित भएको छ र कम्युनिस्ट आन्दोलन धेरै कमजोर देखा परेको छ। र हामीले पहिलेदेखि भन्दै आएको, संसारको पूँजीवादी दुनियाँले, साम्राज्यवादी दुनियाँले कम्युनिस्ट आन्दोलनलाई नेपालमा ब्यालेटबाट विकसित भएको, ब्यालेटबाट जनताको मन जित्न सफल भएको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने जुन एउटा अभियान थियो, पुँजीवादी दुनियाँको अभियान थियो, त्यो अभियान यसपटक चाहिँ एउटा परिणाममा आएर व्यक्त भएको छ। त्यसकारणले तर यसबाट हामी विचलित छैनौँ। यो धक्कालाई, यो परिस्थितिलाई अत्यन्त संयमताका साथ, अत्यन्त धैर्यताका साथ सम्हालिएर हामी यो चुनौतीलाई सामना गर्ने र फेरि जनताको एजेन्डालाई, जनजीविकाको एजेन्डालाई, लोकतन्त्रको एजेन्डालाई, राष्ट्रियताको एजेन्डालाई, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको एजेन्डालाई, श्रमजीवी वर्गको एजेन्डालाई, गरी खानेहरूको एजेन्डालाई, भ्रष्टाचारको विरुद्ध, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको जनचाहनालाई, अपेक्षालाई, विकास र समृद्धिको, सामाजिक न्यायको, हिमाल पहाड तराईको एकतालाई र सामाजिक न्यायको, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई बलियो बनाउने एजेन्डा, कम्युनिस्ट आन्दोलनले बोकेको एजेन्डा आज पनि सही छ र त्यसलाई फेरि बलियो गरी आउनको लागि सम्पूर्ण कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, पुनर्व्यवस्थित गर्ने, नेकपा एमालेलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्दै हामीले फेरि मुलुक र जनताको हितमा अग्रसर हुनेछौँ र यसमा हामी फेरि सफलताको उचाइमा अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ मैले अपिल गर्न चाहन्छु कि देशको राष्ट्रियताको पक्षधरताको हिसाबले, लोकतन्त्रको पक्षधरताको हिसाबले, सामाजिक न्यायको पक्षधरताको हिसाबले, विकास र समृद्धिको पक्षधरको हिसाबले कम्युनिस्ट पार्टीको विकल्प अर्को राजनीतिक शक्ति, विचार, सिद्धान्त हुन सक्दैन र छैन। त्यसका लागि हामी फेरि नयाँ सिराबाट उठ्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा अपिल गर्न चाहन्छु। अहिले सरकारले एउटा अभियान सुरु गरेको छ, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति। त्यो भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको लागि सरकारले थालेको कदमलाई मैले सकारात्मक रूपले हेरेको छु। तर म आग्रह गर्न चाहन्छु कि समाजमा त्रास पैदा गरेर, समाजमा आतङ्क सिर्जना गरेर, राज्य आतङ्क सिर्जना गरेर र समाजमा भिजिलान्ते प्रवृत्ति खडा गरेर त्यो चाहिँ हासिल हुन सक्दैन। त्यसको लागि सम्पूर्ण जनताले अत्यन्त निर्भयको अनुभूति, शान्तिको अनुभूति, निर्बाध रूपमा आफ्ना अभिव्यक्त गर्ने, सङ्गठित हुने, निर्बाध रूपले चाहिँ आफ्ना विचारहरूको प्रचार प्रसार गर्ने, सङ्गठित गर्ने, निर्बाध रूपले आफ्ना गतिविधिहरू गर्ने एउटा सहज परिस्थिति र सरकारले, दलहरूले, नेताहरूले वा जो कसैले पनि गरेका गलत कामहरूका विरुद्ध मान्छे निर्बाध रूपले बोल्न पाउने एउटा सहज वातावरण पैदा गरेर मात्रै सरकारले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूतिको वातावरण निर्माण गर्नका लागि संविधान सम्मत, कानुन सम्मत आफ्ना चाहिँ कामहरू अगाडि बढाओस्। यदि त्यसो परिस्थितिमा हामीले त्यसलाई सकारात्मक रूपले सहयोग गर्न सक्नेछौँ, देशले पनि त्यसलाई सकारात्मक रूपले ग्रहण गर्न सक्नेछ भन्ने कुरा म राख्न चाहन्छु।